कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani 2 दिने नेपालको भ्रमण सकाएर स्वदेश फर्केका छन्। मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमीरको करिब 22 घण्टाको नेपाल बसाईमा 8 विषयका सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार भएको द्विपक्षीय भेटवार्तापछि दुवैजनाको उपस्थितिमा सम्झौता र समझदारीमा हस्ताक्षर भएको हो। नेपाल र कतार बीच कला, संस्कृति, शिक्षा, संचार, युवा तथा खेलकुद, कानूनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै नेपाल र कतारका सरकारी समाचार एजेन्सी बीच समाचार आदान प्रदान सम्झौता तथा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। साथै यसैगरी युवा तथा खेलकुद, दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखीले हस्ताक्षर गरेका छन्। निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिफ बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। मध्य पूर्व एसियाबाट नेपालमा यो पहिलो उच्च स्तरको भ्रमण हो। कतारका अमीरका लागि प्रधानमन्त्री प्रचण्डले बुधबार दिउँसो दिवा भोजको आयोजना गर्नुभएको थियो। कतारका अमीर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा मंगलबार नेपाल आइपुग्नु भएको हो। कतारी अमीरले मंगलबार नै राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गरे। राष्ट्रपति पौडेलले उनको सम्मानमा राजकीय भोजको आयोजना गरे। कतारका अमीरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलले स्वागत तथा विदाई गरे। भ्रमणका क्रममा नेपाल र कतार बीच लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। यसबाट कतारका कार्यरत श्रमिकहरूको विद्यमान समस्या समाधान हुने अपेक्षा गरिएको छ। साथै लगानी सम्मेलनको सम्मुखमा भएको कतारका अमीरको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा लगानीका दृष्टिले नेपालबारे सकारात्मक सन्देश प्रवाह भएको मानिएको छ। विश्वकै प्रभावशाली व्यक्तिको रूपमा स्थापित अमीर थानी छोटो बसाई पक्कै पनि अन्तर्राष्ट्रिय समाचार बनेको छ। यसबाट नेपालको पर्यटन क्षेत्रले लाभ उठाउन सक्ने मौका पनि मिलेको छ। सरकारले थानीलाई एउटा माउन्टेन फ्लाइट गराउने तथा काठमाडौँका सम्पदा अवलोकनको व्यवस्था गर्न सकेको भए नेपालको पर्यटन प्रचार प्रसार विश्वव्यापी हुन्थ्यो कि? नेपाल र कतारले धेरै अन्तर्राष्ट्रिय एजेन्डा र मुद्दाहरूमा समान धारणा राख्ने भएकाले राष्ट्रसंघ, असंलग्न आन्दोलन र अन्य अन्तर्राष्ट्रिय मञ्चमा दुवै देशले विश्व शान्ति सुरक्षाका लागि सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्। प्राकृतिक स्रोत साधनले सम्पन्न दुवै देश व्यापार, लगानी, कृषि, पर्यटन तथा जनशक्ति उपयोगका क्षेत्रमा सहयोग प्रवर्धन गर्ने प्रशस्त सम्भावना रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।